आज हामी यो पुरानो प्रश्नको छलफल गर्ने क्रममा चाहिँ आज यो प्रश्न नम्बर 4 सम्म वर्ण र संवर्णको भिन्नतासम्म हामीले अघिल्लो भिडियोमा गरायौँ र अब छ पाँचौं नम्बरको प्रश्न, शीर्ष र विशेषक पदावली संरचनाको सम्बन्ध निर्धारण गर्नुहोस्। शीर्ष र विशेषक पदावली संरचनाको सम्बन्ध निर्धारण गर्नुहोस् भनेछ प्रश्नमा चाहिँ। पहिला अब हामीले पदावली संरचना भनेको के हो लेख्नुपर्ने हुन्छ है। अगाडि शीर्ष विशेषक भए पनि है, पदावली संरचना भनेको के हो? सबैभन्दा पहिला पदावली भनेको के हो त? निश्चित विन्यास र अर्थपूर्ण संयोजनले युक्त पदहरूको समूहलाई पदावली भनिन्छ। अर्थात् पदहरूको उचित संयोजनलाई पदावली भनिन्छ। पदहरूको उचित संयोजनलाई पदावली भनिन्छ अथवा एक वा एकभन्दा बढी शब्दहरूको संरचनालाई पदावली भनिन्छ। एक वा एकभन्दा बढी शब्दहरूको संरचनालाई पदावली भनिन्छ। वाक्यमा शब्दहरू खास खास पदावलीको रूपमा सङ्गठित भएका हुन्छन्। वाक्यमा प्रतिफलित भएका पदावलीहरू भिन्न भिन्न वर्गका हुन्छन् र पदावलीमा चाहिँ दुईटा कुराहरू मुख्य रूपमा आएका हुन्छन्। एउटा हो शीर्ष। शीर्ष भनेको के हो त? शीर्ष भनेको चाहिँ यो पदावलीको चाहिँ मुख्य पदलाई चाहिँ शीर्ष भनिन्छ। शीर्ष भनेको पदावलीको मुख्य पद हो, जसले पदावलीलाई नेतृत्व गरिरहेको हुन्छ, त्यस्तो पदलाई शीर्ष भनिन्छ। जस्तै सुन्दर बगैँचा भन्यो भने त्यो बगैँचाले के गरेको हुन्छ त? बगैँचालाई चाहिँ मुख्य केन्द्रबिन्दु बनाइएको हुन्छ। त्यो सुन्दर भनेको के हो त? विशेषक हो अथवा सुन्दर चाहिँ त्यसको विशेषता हो। तर मुख्य पद के हो त त्यहाँ? बगैँचा हो। सुन्दर बगैँचामा चाहिँ बगैँचा शीर्ष हो भने सुन्दर चाहिँ विशेषक हो। यसरी पदावली संरचनामा मुख्य भूमिकामा रहने पदलाई शीर्ष भनिन्छ। शीर्ष पदलाई पदावली संरचनाको अनिवार्य घटक भनिन्छ। यो पदावली संरचनामा नभई नहुने तत्त्व हो। त्यसैले शीर्षलाई चाहिँ हामी पदावली संरचनाको अनिवार्य घटकको रूपमा लिन सक्छौँ। घटक भनेको पद हो। पदावलीको संरचनामा एउटै पदबाट निर्मित, जस्तै एउटै पदबाट निर्मित छ भने त्यो पद चाहिँ शीर्ष हुन्छ। एउटा मात्रै पद छ भने त्यो पद चाहिँ शीर्ष पद अथवा केन्द्रीय पद अथवा मुख्य पदको रूपमा रहन्छ। र एकभन्दा बढी पदहरूको योगबाट पदावलीको स्वरूप निर्माण भएको हुन्छ। र अनि त्यसमा चाहिँ एउटा पद शीर्ष हुन्छ भने एउटा पद चाहिँ के हुन्छ त? विशेषक हुन्छ। विशेषक भनेको विस्तारक, विस्तारक भनेको बढाइ चढाइ गर्ने के, विशेषता जनाउने, त्यसको व्याख्या गर्ने पद भनेको चाहिँ के हो त? विशेषक हो भने मुख्य पद भनेको चाहिँ के हो त? शीर्ष हो। शीर्ष र विशेषक चाहिँ के हो त? दुईटाको सम्बन्ध चाहिँ के छ त? अन्योन्याश्रित सम्बन्ध रहेको छ। एउटाको अभावमा एउटालाई परिपूर्ण पार्न सकिँदैन, किनभने शीर्षलाई व्याख्या गर्न, शीर्षलाई बुझाउन, शीर्षलाई स्पष्ट पार्नको लागि के आउने गर्छ त? विशेषक आउने गर्छ। विशेषक भनेको विस्तारक पद हो, विशेषण हो, हैन। जस्तै हरियो घाँस, हरियो घाँस भन्यो भने चाहिँ हरियो भनेको के हो त? मुख्य पद भनेको यसमा शीर्ष भनेको घाँस हो र त्यसको विस्तारक के हो त? त्यसको विशेषता के हो त? हरियो हो, हैन। हरियो घाँस विस्तारक पद भनेको, विशेषक भनेको चाहिँ यहाँ हरियो भयो भने घाँस चाहिँ के भयो त? शीर्ष भयो। अनि त्यो कालो टोपी, भातगाउँले टोपी भन्यो भने टोपी के हो त? टोपी भनेको चाहिँ मुख्य पद हो। कालो र भातगाउँले भनेका त विस्तारक हुन्, त्यसको विशेषता हुन्, त्यसलाई बढाइ चढाइ गर्न आएका पद हुन्। त्यसैले शीर्ष र विस्तारकको सम्बन्धलाई चाहिँ हामी विभिन्न उदाहरण गराएर यस्तै उदाहरणहरू राखेर देखाउँला। शीर्ष भनेको केन्द्रीय पद हो, वाक्यको अथवा पदावलीको केन्द्रीय भूमिकामा रहेको पद हो। यसलाई मुख्य पद भनिन्छ, अनिवार्य पद भनिन्छ र यो चाहिँ एउटा विस्तारकको पछाडिपट्टि आउने गर्छ। र शीर्ष पदको आधारमा चाहिँ पदावलीको नामाकरण गरिन्छ। पदावलीको नामाकरण गर्दाखेरि चाहिँ जुन पद शीर्ष छ त्यही पदावली, जस्तै नाम पद शीर्ष स्थानमा छ भने नाम पदावली, विशेषण पद शीर्ष स्थानमा छ भने विशेषण पदावली, अनि क्रियायोगी पद शीर्ष स्थानमा छ भने क्रियायोगी पदावली। यसरी हामीलाई अहिलेसम्म त अब्जेक्टिभमा सोधेको थियो पदावलीहरू, तलका मध्ये तल दिएका पदावलीहरू मध्ये नाम पदावली कुन हो, विशेषण पदावली कुन हो भनेर सोधिराखेको थियो भने अहिले चाहिँ यो लेख्नै दिएको रहेछ है। त्यही भएर अब यो शीर्ष त थाहा पायौँ। विशेषक भनेको के हो त? कुनै पनि पदलाई, शीर्ष पदलाई व्याख्या गर्न आउने, शीर्ष पदको विश्लेषण गर्न आउने, शीर्ष पदलाई चिनाउन आउने, शीर्ष पदको विशेषता जनाउने पदलाई चाहिँ के भनिन्छ त? विस्तारक भनिन्छ अथवा विशेषक भनिन्छ। यसलाई विस्तारक पनि भनिन्छ, यसलाई विशेषणको रूपमा पनि चिन्न सकिन्छ। विस्तारक पद अथवा यो चाहिँ ऐच्छिक रूपमा, अनिवार्य रूपमा नभएर ऐच्छिक रूपमा आउने पद हो। र शीर्ष र विशेषकलाई हेर्दाखेरि चाहिँ जस्तै निकै असल मानिस भनौँ भने चाहिँ के हो त? निकै र असल भनेका के हुन्? विशेषक पद हुन्। निकै र असल भनेका विशेषक पद हुन् भने मानिस भनेको शीर्ष पद हो। त्यस्तै गरेर ज्यादै मिहिनेती विद्यार्थी भनौँ भने विद्यार्थी भनेको चाहिँ के हो त? शीर्ष पद हो र विद्यार्थीको विश्लेषण गर्न आएका पदहरू भनेका ज्यादै र मिहिनेती हुन्। विद्यार्थीको विशेषता, त्यो विद्यार्थीको विशेषता जनाउन आएका पद ज्यादै र मिहिनेती हुन्। त्यही भएर ज्यादै र मिहिनेती भनेका विशेषक हुन्। र यसरी दुई चारवटा उदाहरण गराएर त लेख्न सक्नुहुन्छ यसलाई, होइन? अब त्यसपछि अर्को हेरौँ त। अर्को चाहिँ निकट घटक विश्लेषणको परिचय दिनुहोस् भनेछ। खालि परिचय मात्रै सोधेर रहेछ, यति सजिलो भइगयो त्यसो भए त, होइन? निकट भनेको नजिक र घटक भनेको पद हो। वाक्यमा नजिकमा रहेका पदहरूको सम्बन्धको विश्लेषण गर्ने प्रक्रियालाई निकट घटक विश्लेषण भनिन्छ। निकट घटक विश्लेषणको प्रतिपादक चाहिँ संरचनावादी भाषा वैज्ञानिक ब्लुमफिल्ड हुन् र उनले चाहिँ यो भाषाको भाषिक संरचनाको व्याख्या गर्ने क्रममा चाहिँ भाषालाई अझ अन्तर्केन्द्रिक र वैकेन्द्रिक संरचनाको सम्बन्धमा पनि व्याख्या गरेका छन्। र निकट घटक विश्लेषणमा चाहिँ पदहरूको सम्बन्धको विश्लेषण गरिएको हुन्छ। पदहरूलाई एक पटकमा दुई दुई टुक्रा पार्दै लगिन्छ। पदहरूलाई एक पटकमा दुई दुई टुक्रा पार्दै छुट्याउँदै गइन्छ र बिस्तारै छुट्याउँदै जाँदा जाँदा र अन्तिम तहसम्म जहाँसम्म टुक्राउन सकिन्छ त्यहाँसम्म दुई दुई खण्डमा टुक्राउँदै गइन्छ। र यस्तो किसिमको वाक्यमा पदहरूको सम्बन्धको विश्लेषण गर्ने प्रक्रियालाई निकट घटक विश्लेषण भनिन्छ। र यसको विस्तृत व्याख्या चाहिँ मेरो पछाडि यसै सम्बन्धी भिडियो छ, मेरो प्रोफाइलमा गएर हेर्नुभयो भने भेटाउनुहुन्छ। यसको लामै भिडियो छ, यसका सीमाहरू पनि छन्। तपाईँहरूले यसको बारेमा अलि विस्तृत व्याख्या चाहिँ त्यहाँ हेर्नुहोला। र जस्तै मेरो भाइ असल छ भन्ने भयो भने यसमा चाहिँ मेरो भाइ एक टुक्रा भयो, असल छ दुई टुक्रा भयो, मेरो भाइ असल छ। अब फेरि मेरोलाई पनि टुक्राउन सकिन्छ, म प्लस रो मेरो भयो, अनि भाइलाई टुक्राउन सकिएन, असललाई पनि टुक्राउन सकिएन, छलाई पनि टुक्राउन सकिएन। अब यसको संरचना यति नै भइहाल्यो, मेरो भाइ असल छ, दुई टुक्रा मात्रै बनाइयो। अब यस्तै अरू पनि राख्न सकियो, विभिन्न उदाहरणहरू राखेर चाहिँ यसलाई वाक्यको सम्बन्धको विश्लेषण गरेर देखाउनु होला। र अब त्यसपछि अर्को छ जटिल वाक्यको संरचनालाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। वाक्य कति प्रकारका छन् त भन्दा एउटा आधारभूत वाक्य, अर्को सरल वाक्य र अर्को जटिल वाक्य गरी वाक्य तीन प्रकारका हुन्छन्। अहिलेसम्म त आधारभूत वाक्य र सरल वाक्यको फरक छुट्याउनुहोस् भनेर सोधेको थियो, तर अहिले चाहिँ जटिल वाक्यको संरचनालाई उदाहरणसहित चिनाउनुहोस् भनेछ। जटिल वाक्यमा पनि के हुन्छ त? जटिल वाक्यमा जटिल वाक्य अन्तर्गत सरल र संयुक्त र मिश्र दुई प्रकारका वाक्यहरू पर्छन्। संयुक्त वाक्यमा र, तर, अनि, पनि जस्ता संयोजकहरूको प्रयोग गरिएको हुन्छ भने मिश्र वाक्यमा चाहिँ जब, तब, जसरी, तसरी जस्ता संयोजकहरूको प्रयोग गरिन्छ। र जटिल अब यिनलाई चाहिँ यिनका एउटा एउटा सरल वाक्यको उदाहरण, एउटा दुईटा मिश्र वाक्यको उदाहरण गराएर देखाइदिनु भयो भने यसलाई पनि खासै त्यस्तो केही नपर्ला जस्तो लाग्यो है मलाई। अब सन्दर्भपरक र धारणात्मक अर्थको भिन्नता हो कि जस्तो लाग्छ है यहाँ। सन्दर्भपरक अर्थ र धारणात्मक अर्थको भिन्नता। सन्दर्भपरक अर्थ भनेको परिस्थिति, सन्दर्भ, प्रसङ्ग अनुसार कुनै पनि शब्दको अर्थ व्यक्त प्रकट गरिन्छ अथवा अर्थ व्यक्त गरिन्छ भने त्यो सन्दर्भपरक अर्थ भयो। र धारणात्मक अर्थ भनेको चाहिँ कुनै पनि वस्तुप्रतिको ठोस धारणालाई व्यक्त गर्ने अर्थ भनेको चाहिँ धारणात्मक अर्थ हो। र सन्दर्भपरक अर्थमा चाहिँ विभिन्न सन्दर्भपरक अर्थ भनेको अभिधा के अरे सरी व्यञ्जना र लक्षणा अर्थसँग सम्बन्धित हुन्छ भने यो धारणात्मक अर्थ चाहिँ अभिधा अर्थसँग सम्बन्धित हुन्छ। जस्तै सन्दर्भपरक अर्थले विशेष गरेर कुनै कुराकानी के अरे कुराकानीलाई चाहिँ एउटा साहित्यिक ढङ्गले, आलङ्कारिक ढङ्गले प्रस्तुत गरिएको हुन्छ भने धारणात्मक अर्थमा त्यस्तो आलङ्कारिक ढङ्गले प्रयोग गर्ने काम हुँदैन। धारणात्मक अर्थले त वास्तविक अर्थलाई प्रकट गर्ने गर्छ। कुनै पनि वस्तुको वास्तविक अर्थ अथवा विस्तरित अर्थको व्याख्या गर्ने काम चाहिँ धारणात्मक अर्थले गर्छ। कुनै पनि मानिसको कुनै पनि वस्तुप्रतिको बिम्ब अथवा यो सोझो अर्थसँग सम्बन्धित भएको भएर धारणात्मक अर्थ र सन्दर्भपरक अर्थको भिन्नतालाई हेर्दाखेरि चाहिँ सन्दर्भपरक अर्थ चाहिँ सन्दर्भ प्रसङ्ग अनुसार कुनै पनि शब्दले दिने अर्थसँग सम्बन्धित छ भने धारणात्मक अर्थ कुनै पनि वस्तुको वास्तविक अर्थसँग सम्बन्धित छ। सन्दर्भपरक अर्थ लक्षणा र व्यञ्जनासँग सम्बन्धित छ भने धारणात्मक अर्थ अभिधा अर्थसँग सम्बन्धित छ। सन्दर्भपरक अर्थले सन्दर्भपरक अर्थलाई वास्तविक अर्थ लगाउने हो भने त्यसको अर्थ चाहिँ अनर्थ हुन जान्छ भने धारणात्मक अर्थलाई वास्तविक अर्थ लगायौँ भने त्यसको अर्थ स्पष्ट हुन जान्छ। सन्दर्भपरक अर्थ परिस्थिति अनुसारको अर्थ हो। जस्तै यो त्यो त बाँदरै हो, कुनै चकचके मान्छेलाई भन्नु पर्यो भने त्यो त बाँदरै हो भन्यो भने चाहिँ त्यो सन्दर्भपरक अर्थ हुन्छ। र यसलाई धारणात्मक अर्थ अथवा यसलाई धारणात्मक अर्थमा लग्यौँ भने चाहिँ त्यो कुनै व्यक्तिलाई बाँदरै हो भन्न मिल्दैन, होइन? त्यो त मान्छे हो, बाँदर होइन नि त, वास्तविक अर्थ लगाउन मिल्दैन। त्यसैले यो वास्तविक अर्थ, धारणात्मक अर्थ चाहिँ वास्तविक अर्थसँग सम्बन्धित अर्थ हो, यसले वास्तविक वस्तुलाई जनाउँछ भने सन्दर्भपरक अर्थले चाहिँ आलङ्कारिक वस्तुलाई जनाउने, वस्तुलाई आलङ्कारिक ढङ्गले व्यक्त गर्ने काम गर्छ। यदि पाँचवटा फरक भयो भने हामी अलिअलि केही लेख्न सक्छौँ। त्यसपछि अर्को प्रश्न चाहिँ अब अर्कोमा होला, हेर त्यसको बारेमा फेरि छलफल गर्नेछौँ। हवस् त, धन्यवाद।